दर्शक महानुभाव नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। म कुलबहादुर ओली। दर्शक महानुभाव, यति बेला देखिराख्नु भएको छ हामी माझ चर्चित डाक्टर हिरालाल भुजेलजी हुनुहुन्छ। यति बेला एउटा दुःखको खबर छ, हाम्रो चर्चित टिकटकर समाजसेवी गिबिना मगरका आमा त्यसै गरी भाइको डेथ भएको छ। आमाको दुर्घटनामा परेर भाइले त्यसको 24 घन्टा नपुग्दै आत्महत्या गरेर चाहिँ देहत्याग गर्नुभएको छ। यसैसँग सम्बन्धित रहेर हामी कुराकानी गर्न गइराखेका छौँ। सर नमस्कार है।
हस् नमस्कार, धन्यवाद हजुर।
त्यता एउटा दुःखद खबर आएको छ होइन, जुन हजुरले पनि सामाजिक सञ्जालहरू देखिराख्नु भएको छ। यति बेला हाम्रो चर्चित समाजसेवी जसले चाहिँ एउटा टिकटकबाट अथवा विभिन्न माध्यमबाट सामाजिक सञ्जाल प्रयोग गरेर धेरै गरिब दुखीहरूको पेट भरिदिने काम गर्नुभएको थियो, लत्ता कपडा दिनेदेखि लिएर थुप्रै काम गर्नुभएको छ कि उहाँले।
हजुर,
उहाँको आमाको डेथ भयो, भाइले पनि आत्महत्या गर्नुभयो कि।
मैले बुझ्नुपर्दा उहाँको गिबिना मगरले मलाई पनि एकचोटि उहाँको बारेमा योभन्दा पहिला नै उहाँ अस्पताल भर्ना हुनुभएको थियो, त्यतिखेर पनि हामी हेर्न गएका थियौँ।
हजुर। हजुर।
र अर्को कुरा उहाँको बारेमा म आफूले पनि बोलेको हो र गिबिना मगर मेरो एकदमै मनपर्ने समाजसेवी पनि हुन्। उनीले जस्तो एउटा टिकटक भाइरल भएर आफूले आम्दानी गरेको जुन पैसाहरू गरिब दिनदुखी असहायलाई दिने गर्थिन्।
हजुर।
यो मगर जाति आफैमा मायालु दयालु हुन्छ कि हजुरको मनकारी हुन्छ र उहाँ अरू हुँदैन भन्न खोजे होइन है, फेरि त्यस्तो अर्थ होइन।
हजुर।
त्यो एउटा उहाँको जुन भावना, गरिबलाई सेवा गर्ने भावना माथि नै चोट पुग्यो। अहिले अब त्यो गर्न पाउनु भएन नि त उहाँले। उहाँको सायद विवाह भएको पनि
अहिले 10 दिन जति भयो लगभग।
लगभग 10 दिन जति भयो।
हजुर।
विवाह भएको एक हप्तामै आमालाई टिपरले हानेर मार्यो। आमालाई टिपरले हानेको मारेपछि उहाँको छोरा रामबहादुर बुढा उहाँले आत्महत्या गर्नुभयो।
हजुर।
अब उहाँलाई जति चोट यो अवस्थामा कसैलाई परेको छैन र हामी पनि मर्माहित भएको छौँ, भाव विह्वल भएका छौँ। उहाँप्रति एउटा ईश्वरीय शक्ति मिलोस् र मृतक आत्माप्रति चिर शान्तिको कामना गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु म। यहाँलाई के भनौँ भने यो टिप्पर चालकहरू जुन छ नि है, उहाँहरूलाई कडाभन्दा कडा कारवाही गरेर राज्यको नीति बमोजिम क्षतिपूर्ति तिराएर कानुनले हुने त त्यही नै हो होइन।
हजुर।
अब अर्को कुरा त के नै भन्न सकिन्छ र कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुनु पर्यो र उहाँले माग गरे जति होइन क्षतिपूर्ति दिनु पर्यो।
के त यो जुन छ नि, त्यहाँ प्रत्यक्ष देख्नेहरूले चाहिँ टिप्पर चाहिँ एकदम स्पिडमा आएको थियो भन्ने छ कि सवारी साधन जसले हान्यो नि एकदम स्पिडमा आएको थियो, अनकन्ट्रोल जस्तै थियो अरे कि।
हजुर,
त्यसपछि चाहिँ उहाँ बाटो काट्ने बेला चाहिँ उहाँलाई चाहिँ लागेछ कि।
अनि यो टिप्पर चलाउनेहरू अधिकांश खलासीहरू हो होइन। उनीहरूलाई अब त्यो रक्सी खाएर चलाउँछ टिप्पर चलाउने मान्छे, त्यसलाई त जेवराज पो भन्छ। टिप्परलाई त यो धुलिखेलतिर काभ्रे बनेपातिर त जेवराज भन्छ। यो टिप्परले धेरै मान्छे मारेको छ, धेरै मान्छे मारेको छ होइन। यसले धेरै मान्छे मार्छ। अब पनि
राज्यले नियन्त्रण गर्न सकेन।
राज्यले यसलाई नियन्त्रण गर्नै सकेन होइन। अब त्यो झन् यो गिटी बालुवा बोक्नेले त है अब भर्खर भर्खरको त्यो ठिटा ठिटा केटाले चलाएर हुन्छ होइन। अब उनीहरूले चाहिँ एकदमै त्यो कहिलेकाहीँ त रक्सी खाएर पनि चलाउँदो हो होइन। अब अस्ति नै तपाईँको हाम्रो एकजना कालो किताब भन्ने साथी हुनुहुन्छ मिडियाको, उहाँको आफन्त मान्छेलाई पनि उहाँ जगतेमा मारेको थाहा पाउनुभयो, टिप्परले नै थियो त्यो पनि है।
टिप्परले नै भनेपछि थुप्रै घटना घटिरहेको छन् डाक्टर साहब होइन।
यो टिप्परहरूलाई चाहिँ तपाईँको ज्यामराज पो भन्छ मान्छेहरूले।
त्यो त आज गिबिना मगरका सामाजिक सञ्जालमा जति फलोवर्सहरू थिए नि यति बेला एकदमै स्तब्ध होइन तपाईँहरू।
हो नि, हो नि। हामी चिन्तित छौँ, आम नेपालीहरू चिन्तित भएको छन् होइन।
अझ विशेष गरेर त जुन गरिब दुखी जसले चाहिँ खाना लाउन धौधौ भएको वर्ग जुन उपचार गर्न नपाएर अस्पतालसम्म जान नसक्ने स्थितिका हुन्थे नि, उहाँहरू त यति बेला लगभग लगभग एउटा सहारा गुमाएको जस्तो होइन।
हजुर, हो हो,
अब किनकि गिबिना मगरको यस्तो परिवारमा वज्रपात भइसकेपछि त हामीलाई त्यो सहयोग कहाँबाट आउने हो, भन्ने त्यो किसिमको चाहिँ विभिन्न माध्यमबाट भावनाहरू सार्वजनिक भइरहेछन् क्या अहिले।
ती जसले उहाँलाई दिनुभएको थियो नि, उहाँले त फेरि दिएको फेरि दिएको फेरि दिएको, ती आशहरू नामै भयो। अब उहाँले फेरि त्यो स्थितिमा बसेर काम गर्न शक्ति मिलोस्, फेरि शक्ति मिलोस्, होइन?
यहाँले व्यक्तिगत रूपमा उहाँलाई कहिले भेटघाट यताउता भएको छैन गिबिनासँग,
त्यो मेरो व्यक्तिगत त भेटघाट भएको छैन सर।
तर सामाजिक सञ्जालमा उहाँहरूले गरेका काम चाहिँ
उहाँको विषयमा अस्पतालमा हामी गएको चाहिँ हो, तर हामी त्यतिखेर भेट्न पाएनौँ।
हजुर।
हामीलाई भेट्न त्यो अस्पतालले एलाउड गरिदिएन। यहीँ वीर अस्पतालमै हुनुहुन्थ्यो।
त्यो त एउटा सामाजिक सञ्जालमा यस्तो गलत किसिमको व्याख्या गरिरहेछ कि कुनै कुनै मान्छेहरूले जुन त्यो मानवता हराएको जस्तो विवाह फापेन भन्ने जस्ता गलत व्याख्याहरू अहिले चाहिँ ज्योतिषका नाममा अथवा विभिन्नका नाममा त्यो एउटा एकदमै के गर्न नआउने काम पनि भइरहेछ कि।
हजुर हजुर, हो। त्यो चाहिँ एकदमै म आफ्नो विचारबाट, म त अब एउटा आयुर्वेदको डक्टरको नाताले तपाईँलाई थाहा छ ज्योतिष ज्ञान अहिलेको मान्छेले कसैले जान्दा त जान्दैन हजुर, त्यो त्यत्तिकै हावा हो। ज्योतिष विद्या भनेको यस्तो खतरा विद्या हो नि, त्यो त्यत्तिकै हावा हो। त्यसरी भनेर समाजमा अफवाह फैलाउनु, विकृति फैलाउनु, जान्ने भनेर ज्योतिष बन्नु, जान्ने भनेर धामी झाँक्री बन्नु, यी सबै गलत क्रियाकलाप हो। यस्तो अफवाह फैलाउनु हुँदैन, मेरो अनुरोध पनि छ उहाँहरूलाई।
त्यो त यति बेला यति धेरै पीडा कि एउटै घरमा आमा गुमाउनु भएको छ उहाँले, भाइ गुमाउनु भएको छ, तैपनि तपाईँको चाहिँ एउटा विवाह फापेन भनेर सामाजिक सञ्जालमा जथाभावी तपाईँको चाहिँ लेखिराख्नु भएको छ, ज्योतिषहरू बोलिराख्नु भएको छ।
विवाहले
तपाईँ जस्तो विद्वान मान्छेले त्यसको खण्डन गर्नुपर्छ है डाक्टर साहब।
सुन्नु न, त्यो होइन, मैले भने उहाँलाई हौसला मिलोस्, त्यो विवाहले गरेको होइन नि, विवाहले गर्ने होइन नि।
उहाँलाई त यति बेला हौसला दिने बेला हो नि त। यो यस्ता व्याख्याले कहाँ उहाँलाई कस्तो मनोबल असर हुन्छ भन्नु त ल, यस्ता गलत व्याख्याले के।
अब उहाँको विवाह सुमधुर सम्बन्ध हुँदै अगाडि बढोस्, त्यतातिर आक्षेप लाउने भनेको 100% गलत हो। त्यो विवाहले गरेको एक्सिडेन्ट होइन, विवाहले गरेको एक्सिडेन्ट होइन नि, त्यो त ड्राइभरको लापरवाहीले गरेको एक्सिडेन्ट हो, होइन?
हो, एकदमै।
ड्राइभरको लापरवाहीले गरेको एक्सिडेन्ट हो, उहाँले विवाह गरेर भएको होइन नि, होइन? त्यस्तो जान्नेले हुने भए त प्रकाश भुजेलले एक घन्टा अगाडि नै जान्दथ्यो नि, होइन र?
हो हो।
ऊ त जान्ने थियो नि त। यी झाँक्री होइन।
त्यही त, आफै उहाँ चाहिँ झाँक्री नहुन्थ्यो होला जान्ने भए।
अब यहाँ त अहिले त्यो धामी झाँक्रीको भन्दा पनि हजुर पहिला थिए, हामीले विश्वास गरेकै हो। अब अहिले छोरा मान्छे बिग्रे ढ्याङ्ग्रो लिएर बसिहाल्छ, छोरी मान्छे बिग्रे सीताराम सीताराम भनेर चुल्ठो बासतिर बाटेर माता बन्न थालिहाल्छ। यो सबै यिनीहरू ठगहरूको सञ्जाल हो, यो गलत क्रियाकलाप हो, यतातिर हामी लाग्नु हुँदैन। गिबिना मगरले विवाह गरेर भएको त्यो होइन, त्यो विवाहको सम्बन्धलाई सुमधुर सम्बन्ध राख्दै अगाडि बढ्ने शक्ति उहाँमा हुनुपर्छ र हामी पनि त्यसलाई चाहिँ प्राथमिकता दिँदै सबैले उहाँको विवाहित सम्बन्धलाई शुभकामनासहित उहाँको जीवन दाम्पत्य जीवन चाहिँ अगाडि बढोस् भन्न चाहन्छु म। यस्ता कुरामा विश्वास चाहिँ म गर्दिनँ।
त्यही त, मैले यो विषय किन जोडेँ भने सामाजिक सञ्जालहरूमा धेरैजनाले हामीलाई भन्नुभयो कि यो बारेमा यस्तो भरम आइराखेको छ, तपाईँहरूले पनि कुनै जान्ने सुन्ने अब हुन्छ नि समाजका अलिकति निर्देशित गर्ने व्यक्तिहरूलाई सोध्नुहोस् न यो बारेमा, यस्तो गलत अफवाह आइरहेको छ सामाजिक सञ्जालमा भनेपछि मैले चाहिँ तपाईँलाई चाहिँ यो विषयवस्तु उठाएको हो कि।
हजुर हजुर, हो हो नि। मैले भने, मैले प्रकाश भुजेलको कुरा जोडेँ नि, यदि ऊ जान्ने थियो झाँक्री थियो भने त एक घन्टा अगाडि नै जान्नु पर्थ्यो नि, होइन र? आज मलाई एक्सिडेन्ट हुँदैछ भनेर। त्यस्तो जान्ने विद्वान हिजो परापूर्वकालमा थिए, सत्ययुगमा थिए, त्रेता युगबाट अब कलियुग आयो, अहिले त्यस्तो छैन। त्यो त विषयवस्तु पढ्नुपर्छ हजुर, त्यो पढेर हुने हो।
हो।
त्यो अङ्क 9भन्दा ठुलो अङ्क छैन नि, 9भन्दा ठुलो अङ्क छैन नि, त्यसमा अर्को जोड्नुपर्छ नि, होइन?
छैन। हो, एकदमै।
त्यो अङ्कले नै हिसाब गरेर गर्ने हो त्यो ज्योतिष शास्त्र भनेको। मङ्गल ग्रह, नौ ग्रह, नवरत्न, होइन, नवज्योति, होइन, 886 अङ्क, 4 अङ्क, 3 अङ्क के हो थाहा छ हजुरलाई? 3 अङ्क तपाईँले यो जोडेर भनेकै गिबिनाकै कुरा हो क्या। कुनै एउटा ज्योतिषले कुनै एउटा झाँक्रीले यसो भन्यो भनेर, होइन, त्यस्तो जान्ने थियो भने त्यो गिबिनाको आमा चाहिँ कास्की पोखरामा चाहिँ एक्सिडेन्ट हुँदैछ है गिबिना भनेर चाहिँ किन भने,
हजुर, एकदमै सही कुरा हो।
होइन? त्यो भन्नु पर्थ्यो नि जान्नेले त, सावधान अप्नाइदिनु पर्थ्यो नि ज्योतिष।
किनकि सावधानी हुनुपर्थ्यो पहिल्यै।
यस्ता भ्रम फैलाउनु हुँदैन, होइन?
अथवा विवाह नै नगर्नुहोस् भन्न पनि सकिन्थ्यो होइन?
विवाह नगर्नुहोस् भन्न सकिन्थ्यो। यस्ता भ्रामक ज्योतिषहरू ठगी खाने ज्योतिषहरू हुन्, ठगी खाने धामी झाँक्रीहरू हुन्। जान्नेले अहिले त त्यस्तो जान्ने त छैन हजुर, म विश्वास गर्दिनँ, कसैले गर्छ भने उसका कुरा भए।
नै डाक्टर साहब, एउटा यस्तो दुःखको बेलाका यस्ता गलत व्याख्या चाहिँ गर्न हुने हो त?
भ्रामक कुराहरू गरिदिनुहुन्छ। उहाँलाई त तपाईँको प्राथमिकताका साथ अगाडि बढाएर धैर्य धारण गर्ने होइन, एउटा शुभचिन्तक बनिदिने होइन, उहाँहरूको दाम्पत्य जीवनलाई अगाडि बढाउन चाहिँ तपाईँको सुसूचित गर्ने होइन, यसरी अगाडि बढ्नुहोस्, हामी पनि साथमा छौँ भनेर पो भन्नुपर्छ, हौसला पो प्रदान गर्नुपर्छ होइन।
यो त सिधै तैँले विवाह गरेर यो भयो भन्न त्यो हेर्नुहोस् त कति पीडा हुन्छ तपाईँलाई।
सिधै विवाह गरेर यस्तो भयो भन्नु त यो गलत छ, यो गलत छ। म कारबाही गर्ने ठाउँमा होइन, यदि त्यो हो भने त कारबाही गर्ने भए म चाहिँ कारबाही गरिदिन्थेँ यस्तो मान्छेलाई।
त्यस्तो गलत व्याख्या गर्ने मान्छेको मृत्युमा पनि त्यस्ता गलत व्याख्या गर्न थाल्यो भने त अरू ठाउँमा कस्तो हुन्थ्यो होला तपाईँको?
गलत व्याख्या गर्न पाइँदैन नि होइन। तपाईँको यो निच लेभलको तल्लो लेभलको वर्गले गर्ने कुराहरू हुन् होइन। तपाईँको एक्सिडेन्ट गर्छ टिप्परले हानेर, अनि उसले बिहे गर्यो भनेर उसलाई दोष लाउन मिल्छ? त्यो केटाको मनमा पनि कति चिन्ता पर्ला, उसलाई विवाह गर्ने जुन कति कति नराम्रो फिलिङ होला होइन, न साँच्चै हो कि क्या हो, मैले विवाह गरेर पो कि भयो कि भन्ने फिलिङ उसमा पनि पर्न सक्छ नि।
हेर्नु त त्यो त कति पर्ला क्या। म त्यो भएर म आफै पनि सोचेँ क्या एकपटक।
तपाईँको एउटा झुटलाई तपाईँको 100जना 50जनाले चाहिँ पागल भनौँ भने त्यो अटोमेटिक पागल हुन्छ, या बनाइदिन्छ समाजले। त्यहाँमाथि मिडिया त झन् अब मिडियाको त कुरै छोडौँ होइन। त्यसै भएर सत्यको आधारमा तथ्यलाई टेकेर समाचार सम्प्रेषण गर्नुपर्छ। बोल्नेले पनि समाजलाई भड्काउने होइन, समाजलाई दरार हुने खालको, समाजमा अफवाह फैलाउने खालको मिडियालाई समाचार सम्प्रेषण गर्न हुँदैन र राज्यले पनि रोकेको छ, त्यो मिल्दैन, कानुनभन्दा विपरीत हुन्छ। यस्ता मान्छेलाई कानुनी कारबाहीको दायरामा लानुपर्छ भन्छु म व्यक्तिगत रूपमा पनि हजुरको मिडिया मार्फत।
हजुर ठिक छ। अब जस्तै अब गिबिनाजीले हेर्नु होला नहोला आफ्नो ठाउँमा छ होइन, उहाँको श्रीमानले हेर्नु होला नहोला, हामी त उहाँको साथमा छौँ, सहयोग पनि गर्छौँ होइन।
हो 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 हो,
उहाँलाई ठ्याक्कै यो हेर्नुभयो भने चाहिँ होइन।
मेरो त फेरि बन्धु पनि परिन्थी है, म हृदयदेखि नै उहाँलाई धैर्य धारण गर्ने ईश्वरीय वरदान मिलोस् होइन।
हजुर। नै मैले भन्न खोजेको जुन जुन हल्ला फैलिरहेछ नि यो सम्बन्धी उहाँले पनि सुनिसक्नु भएको छ कि उहाँलाई के भन्न चाहनुहुन्छ?
यो अफवाह फैलाउनु हुँदैन, हो हो हो,
त्यो हल्लाको पछि त उहाँ लाग्नु भएन होइन।
भएन, हल्लाको पछि नलाग्नुहोस्, आफ्नो जुन धरातलमा टेकेको छ दह्रो पाइला टेक्नुहोस्। अब हिजो गरेको भन्दा धेरै गर्ने हौसलातिर लाग्नुहोस् होइन। हामी पनि साथमा छौँ। एउटा मिडियाले त्यो भन्दैमा हुँदैन, सारा मिडियाहरू छन्। यसो हुँदा उहाँलाई हौसला प्रदान ईश्वरीय देनबाट मिलोस्, आम नेपाली जनताबाट मिलोस्, मिडियाकर्मीले साथ सहयोग गर्नुहोला होइन, जस्तो अरूले गर्नुभएको छ त्यस्तै उहाँप्रति उहाँको जुन धनकुमारी बुढा, उहाँको आमाको नाम सायद त्यही होला, म अलिक प्रश्न भइनँ है हजुर, उहाँको मृत आत्माप्रति चिर शान्तिको कामना गर्दै र गिबिना मगरलाई पनि धैर्य धारण गर्ने अवसर मिलोस् होइन।
क्षमता। अब उहाँको मन यति कोमलो छ कि कुरै छोड्नुहोस्, उहाँ कुनै बिरामी अस्पताल जानुभयो भने उहाँलाई उपचार गर्न सकिएन अथवा चाहिँ कुनै त्यस्तो छ भने उहाँ त्यही नै रुनुहुन्थ्यो कि, यति कोमल मन के तपाईँको कसैको पीडा भयो भने सहन नसक्ने कि उहाँको आँखाबाट आँसु आइहाल्ने, त्यस्तो पीडा सहन नसक्ने।
हो हो हो, ती भावनामा बहने चेली हुन्, मेरो त चेली पनि हुन्, भावनामा बहने चेली हुन्।
हजुर।
अब फेरि पनि अब यो एउटा आफ्नो संस्कार अनुसार होइन, अब आज त निकै दिन पनि भइसकेको छ होइन, आज कति दिन भयो
हो, ठ्याक्कै मलाई पनि त्यो थाहा भएन।
याद भयो, ठिक छ। अब हामी अब त्यतातिर अलिकति क्लोज पनि नभएको भएर त्यो मिडियामा मात्रै आएको, सबै अब सत्य समाचार हुन्छ भन्ने पनि छैन कि अहिले समाचारहरू मैले त कति नपत्याएको, के हो के हो के हो के हो भनेपछि थियो, पछाडि धेरैमा आइसकेपछि अब उहाँको नम्बर भएको भए फोनसोन गरेर यसो सान्त्वना पनि दिने, सरी दिने हुन्थ्यो। अब हामीसँग त्यस्तो नम्बर सम्बर पनि भएन होइन, र पनि हजुरकै मिडिया मार्फत उहाँहरूलाई यो नै जानकारी अवगत होस् र उहाँलाई पनि र उहाँको परिवार सबैजनालाई एउटा धैर्य धारण गर्ने ईश्वरीय then मिलोस्, अझै सशक्त हुनु पर्यो होइन।
जस अझै बलियो हुनु पर्यो घिमिरेहरू, किनकि यहाँ नेपालमा त गरिब दुखी त थुप्रै हुनुहुन्छ अहिले पनि।
अझै योभन्दा डबल डबल होइन, धेरै धेरै हजार हजार लाख लाख गुणा होइन जे हुनु भयो होइन।
जे नहुनु त्यो त भइसक्यो होइन, त्यो त फर्केर आउँदैन कहिले पनि।
त्यो त फर्केर होइन, आत्मालाई दरिलो गरेर होइन।
जस्तै भाइले निर्णय लिनुभयो नि त आमाको मृत्युमा सहन नसकेर होइन।
अब उहाँले सायद मलाई चाहिँ भाइले गरेको जुन निर्णय घटना त भइ नै सक्यो, अब उहाँलाई दोषी भन्नु त मिलेन होइन। उहाँले झ्याप्पै निर्णय गरेर जुन गर्नुभयो त्यो गलत भयो कि, त्यो गलत भयो कि उहाँले त एउटा 26 वर्षको मान्छे होइन, उहाँले पो संरक्षण गर्नुपर्ने होइन, दिदीलाई संरक्षण गर्नुपर्ने, अरू आफन्तलाई संरक्षण गर्नुपर्ने।
त्यो त गलत हो नि त, किनकि उहाँले त दिदीलाई सम्झाउनु पर्ने अथवा चाहिँ घर परिवारमा
अब हाम्रो नेपाली सनातन धर्म अनुसार चाहिँ तपाईँको संस्कार गर्नुपर्ने होइन, सभ्यता अनुसार चल्नुपर्ने, मगराज सभ्यता अनुसार चल्नुपर्ने। उहाँ आफै सहन नसकेर आत्महत्या गर्नु त यो दुःखदायी, पीडादायी, विडम्बना, गलत पनि, गलत त भन्नु पर्यो नि हजुर है।
र गलत पनि, किनकि गलतलाई गलत पनि भन्नुपर्छ होइन। तपाईँको चाहिँ अब जस्तै मानौँ के तपाईँको चाहिँ एउटा आमाको पीडा, आमा बित्दाखेरि पीडा नहुने कोही पनि हुँदैन, सबैलाई हुन्छ होइन।
उहाँ आवेशमा आउनुभयो है, हो त्यो हुन्छ, तर एउटा छोराले त्यो गर्नु भनेको यो पहिलो घटना नि हो
त्यो त तपाईँको चाहिँ संसारमा चलेकै हो होइन, एक न एक दिन त हामी सबै मर्नु नै पर्छ होइन, मर्नलाई नै हो, यो त ध्रुव सत्य कुरा हो।
होइन, जन्मेको मर्नलाई हो।
त्यस्तो निर्णय त लिन हुँदैन थियो उहाँले होइन।
हो त्यो निर्णय उहाँले लिनुभयो त्यो हजुर। अब जस्तै विद्वान मान्छेले पनि त्यो गर्छ। उहाँले आमालाई धेरै माया गर्नु हुँदो रहेछ, आमाले पनि उहाँलाई धेरै माया गर्नु हुँदो रहेछ है।
एकदमै।
अब यहाँबाट बुझ्यो नि त, आमालाई एक्सिडेन्ट भएको देख्ने बित्तिकै 24 घन्टा नबित्दै उहाँले आफूले आत्महत्या गर्नु भने कति माया रहेछ आमाको क्या,
24 घन्टा नपुग्दा यो त कुनै मुभीको एउटा दुःखद क्षण हामी देख्न सक्छौँ नि, कुनै चलचित्रमा देखिन्छ क्या।
कति माया रहेछ हजुर। एउटा अर्को कुरा पनि छ है फेरि हजुरको, बाउ मर्दा बच्चा बच्ची टुरो हुँदैन, आमा मर्दा बच्चा टुरो हुन्छ।
कसरी डाक्टर साहब त्यो चाहिँ?
कसरी भने आचार्य ज्ञानमा गुरुहरूले, आचार्य गुरुले एउटा स्कुलमा पढाउँदै गर्दा अरू बच्चाहरू बेमान छैन, बदमास छैन, त्यसमध्येमा एउटा बच्चा चाहिँ मान्छेको पर्खालै भत्काइदिने, मान्छेको कुखुराको चल्ला मुन्टो निमाटेर फालिदिने, त्यस्तो बदमास। अनि अरू बच्चाहरू यस्तो बदमास छैन, यो बच्चा चाहिँ किन यस्तो बदमास भयो भनेर भन्दाखेरि अनि त्यो विचार गर्दै लाँदा यसको आमा छैन होइन, त्यो त टुरा बच्चा ल्याएर पढाएको गुरुकुलमा होइन, अनि यसले आमा नपाएर यो भएको कि भनेपछि त्यो जुन सफा गर्ने, लुगा धोइदिने होइन, त्यो स्कुलको गुरुकुलमा सहयोगीहरूले त्यो गरिरहेको अवस्थामा तिम्रो आमा कहाँ छन् भनेर त मेरो आमा छैन भन्यो उसले, त्यो बच्चाले। अनि त्यो उसले के भन्यो भने त्यो भइसकेपछि तिम्रो आमा त उहाँ हो नि, आमासँगै भएर पनि तिमीले चिनेनौ हो र? हो। अब त्यो बदमास बच्चा के भयो थाहा छ, ए मेरो त आमा पो रहेछ भन्ने बुझेर अब त्यहाँदेखिबाट त्यो बच्चा चाहिँ सुध्रिँदै गएर सबैभन्दा विद्वान भयो।
त्यति सबैभन्दा बिग्रिएको बच्चा।
त्यति एउटा शब्द, त्यति एउटा शब्दले बुझ्नुभयो। यसो हुँदा आमा बाउ मरे बच्चा टुरो हुँदैन, आमा मरे बच्चा टुरो हुन्छ भनेर सारा दुनियाँले मुखमै त्यो आउँछ। आमा मऱ्यो भने बच्चा टुरो भयो, बाउ मऱ्यो भने बच्चा टुरो हुँदैन।
त्यही त उहाँ जुन जसरी आमाको मृत्युलाई देख्न नसकेर त होला नि त्यो निर्णय लिएको होइन।
हो हो हो। त्यसमा आमा त छैनन् भने म बाँचेर अर्थ छैन भन्ने निर्णयतिरै एक कोरो निर्णय मात्रै लानुभयो।
उहाँले एकोहोरो सोच्नुभयो,
मैले व्यवहार गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने नै सोच्नु भएन उहाँले।
एकातिर दिदी पनि हुनुहुन्छ भन्ने सोच्नु पर्थ्यो, समाज छ।
दिदी हुनुहुन्छ होइन, अब उहाँको आफ्नै परिवारमा हुन्छ नि त, जस्तो घरकै आमाले कतिजना छोराछोरी जन्माउनु भएको थियो, कतिजना हुनुहुन्थ्यो, त्यो त सबै ज्ञान त छैन मलाई। र पनि उहाँले त्यो निर्णय गर्नु भनेको आमाप्रतिको माया पनि हो,
आमाप्रतिको माया त यसमा कुनै पनि दुविधा छैन, तैपनि यो निर्णय त गलतै हो नि त।
दुविधा छैन। निर्णय चाहिँ यस्तो भयो हजुरको, उहाँले आमाप्रति धेरै, अब मेरो आमा त नभएपछि म बाँचेर अर्थ छैन भन्ने निर्णयतिर जानुभयो क्या उहाँ
नै उहाँले त्यो एङ्गलबाट लिने हो भने त्यो उहाँले आमालाई अगाध माया गर्नुहुन्थ्यो भन्ने।
है। अब गलत चाहिँ कहाँनिर भयो, आमालाई उहाँले अगाध माया गर्नुहुने त्यो एउटा भयो होइन।
हो,
अब उहाँले जुन छोराको कर्तव्य वहन गर्नुमा उहाँ चुक्नुभयो भन्ने मेरो पनि बुझाइ हो।
एकदमै।
छोराको कर्तव्य 26 वर्षको मान्छे त बालिग हुन्छ नि होइन, उहाँले त आमाको काज क्रिया समाजलाई होइन थामेर संस्कारलाई जोगाउँदै अगाडि बढ्नुपर्ने जो मान्छे नै रहेन।
हो, एकदम।
अब त सबै भार चाहिँ गिबिना मगरमा आयो हो।
भार गिभिन।
यसो हुँदा उहाँलाई धैर्य धारण गर्ने अवसर होइन ईश्वरीय then मिलोस्, उहाँलाई आफू छातीलाई दरिलो बनाएर छोरी होइन छोराको कर्तव्य निर्वाह गर्ने चेतना फैलियोस्, मैले अब योभन्दा धेरै गर्नुपर्छ भन्ने चेतना विकसित होस् भन्ने भनाइ हो मेरो।
जो समाजमा यस्तो किसिमको हतार हतारमा आत्महत्या रोज्नु चाहिँ समग्रमा चाहिँ गलतै हो नि त नि।
त्यो समग्रमा भन्दा पनि तपाईँले गलत भन्दा पनि छ नि हजुर, आत्महत्या गर्ने निर्णय गर्ने मान्छे किन हुन्छ थाहा छ हजुरको? है किन हुन्छ थाहा छ?
के कारणले हुन्छ त्यस्तो, किन आउँछ?
त्यो धेरै कारणहरू छन्। यो मानसिक छ नि, तपाईँले 60,000 चोटि सोध्नुहुन्छ एक दिनमा, 60,000 पटक एकजनाले है, 60,000 चोटि सोध्नुहुन्छ, बुझ्नुभयो?
60,000 पटक एकजना मानिसले एक दिनमा 24 घन्टामा।
त्यो सोचाइमा कुन एउटा सोचाइले जित्यो भने तपाईँ फ्याट्टै हो। यहाँ त्यो लाखौँ लाख 60,000 पटक सोध्छ मान्छेले क्या दिमागमा,
60,000मा कम्पिटिसन हुन्छ। त्यही त, ती बिचमा पनि त
दिक्क लाग्यो समाजदेखि पनि संसारदेखि पनि, म मरिदिन्छु भनेर मर्न नि, त्यो मर्ने चाहिँ जुन कुराले चाहिँ एकरो पारो भन्छ नि, त्यो उसले जित्यो मर्ने नै हो।
त्यसले जित्यो भने
यो मान्छे झुन्डेर त्यसै मर्दैन नि हजुर। त्यो 60,000 चोटि चाहिँ यो दिमाग चल्छ हाम्रो दिनमा।
दिनमै होइन त।
त्यो अरू त्यसै भएर मान्छे चाहिँ सङ्गीत भनेको सागर हो भने त्यसरी भनेको। तपाईँ सङ्गीत गर्नुभयो भने छ नि, तपाईँलाई थाहा छ एकजना पनि सङ्गीतकर्मीहरू वास्तविक सङ्गीतकर्मी है, फेरि वास्तविक सङ्गीतकर्मीहरू अम्लामा गर्ने पनि मरेको छैन होला।
भन्नाले त्यो किसिमको सकारात्मक भाइब ल्याउँछ त्यसले।
सोच आउँछ सङ्गीतमा लेखकहरू होइन, त्यसले चाहिँ अर्कै खालको यो दिमाग चलाउँछ, यो दिमाग अर्कै खालको भाइब्रेसनहरू चल्छ यहाँ क्या, यो दिमागमा। यहाँ त लाखौँ लाख नसाहरू छ नि होइन। अब मान्छे मऱ्यो भने त लासै हो नि होइन र, बाँचुन्जेल सोध्ने हो नि उसले धेरै कुरा सोध्छ, धेरै कुरा सोध्छ होइन।
एकदमै हो। हो,
अब तपाईँ समाजबाट तिरस्कृत, बालबच्चाबाट पनि तिरस्कृत, अनि आफूले गरेको काम पनि असफल भयो भनी दिक्क लाग्यो भनेर त्यो चाहिँ म चाहिँ मरिदिउँ कि क्या भने तपाईँ यो सोचाइले जित्यो भने तपाईँ मर्ने नै हो, कुनै मान्छेले नि बचाउन सक्दैन, सक्दैन।
जति प्रयास गरे पनि सम्भव छैन।
यो कस्तो कस्तो मान्छेहरूले आत्महत्या गरेका छन् हजुर, कस्तो कस्तो ठुल्ठुलो मान्छेले, विद्वान विद्वानले, उसलाई थाहा छ नि त। त्यसै भएर तपाईँ हामीले लेखन विधा, अब बाउले छोरी बलात्कार गर्छ कस्तो होला अब क्या,
ल हेर्नुहोस् त, सुन्दा पनि हामीलाई त त्यो सुन्दा पनि अर्कै लाग्छ नि त होइन?
बाउले छोरी बलात्कार गरेको त यहाँ त हजार महिना लाखमा घटना छ।
छन्।
त्यो चेतनाले ठिक सोचे ठिक, बेठिक सोचे बेठिक।
हो।
कस्ता कस्ता विद्वान मान्छेहरूले छोरी बलात्कार गरेका छ। त्यतिखेर उसको के भयो, सेन्स बिग्रियो,
एकदमै।
सेन्स चाहिँ लेस भयो, विचारविहीन भयो। उसले खालि यसलाई सेक्स गर्न पाए, ऊ राक्षस र दानवको रूप धारण गर्यो उसले।
डाक्टर साहब, यो मानसिक स्वास्थ्यसँग सम्बन्धित विषय पनि हो नि यो।
हो मान्छे त्यो चाहिँ के हुन्छ भने जस्तो तपाईँलाई म मेरै कुरा पनि गरौँ है त अहिले है।
हुन्छ।
मेरो छोरी चाहिँ अहिले 21 वर्षको छन्, ऊ र म एउटै कोठामा सुत्छु। त्यो मेरो दिमाग कहिले पनि त्यो मेरो छोरीसँग हामी एउटै कोठा छ होइन। अब मैले त्यो नराम्रो यो नेगेटिभ सोचेँ भने के हुन्छ,
त्यही त, त्यो त राक्षसीपन नै हो खास।
राक्षसपन भयो नि। त्यतातिर तपाईँ सोध्नै हुँदैन। मेरो दिमागलाई मैले कन्ट्रोल गर्नुपर्ने हुन्छ नि।
एकदमै।
ऊ मेरो छोरी हुन् भन्ने भावना हुनुपर्छ नि।
यो सबै विश्वास भावनामा त अड्किएको हो नि, खास यो मान्छेमा त के फरक छ र?
ए अरेको छ नि, मेरो छोरी हुन् भन्ने भावना सेन्सबाट लेस भएपछि त्यो मान्छेले जे पनि गर्छ,
चरित्रहीन निस्कियो भने।
चरित्रहीन निस्किन्छ। त्यो चरित्रहीन भन्नुभन्दा बाहेक अर्को शब्द मसँग छैन र म भन्न पनि सक्दिनँ।
त्यही त, अब जस्तै मानसिक स्वास्थ्य, मैले यो जुन डिप्रेसनका कुराहरू पनि अलिकति जोड्न चाहन्छु कि अब हामी अन्तमा पनि छौँ होइन
त्यो डिप्रेसन भएको मान्छेले पनि त्यसो गर्दैन, डिप्रेसनमा गएको मान्छेले पनि।
नै, त्यो जुन त्यहाँ भन्दा पनि जुन सुसाइडका कुराहरू छन् नि अहिले यतातिर चाहिँ, जस्तै अब यो एन्जाइटी, डिप्रेसन, यो विभिन्न किसिमका मानसिक रोगहरू छन् नि, अब यो चाहिँ तपाईँको कतै कतै यसले पनि त तपाईँको धेरै ठाउँमा त्यस्तो घटनाहरू घटेको देखिन्छ, सुसाइडका घटनाहरू
अब सुन्नुहोस् है,
जो हेर्दा थाहा हुँदैन मान्छेको, झट्ट बाहिर हेर्दा त राम्रो देखिन्छ तर भित्र मन
अघि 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 मैले त्यही भने, अघि तपाईँलाई पनि भनेको थिएँ मैले, यो भित्र लाखौँ लाख समस्याले जगटिराखेको छ, बाहिर भन्न उसले सक्दैन है,
सक्दैन। समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ फेरि त्यो।
समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ। अनि उसले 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 गर्दा गर्दै त्यो मान्छे अर्कै मनस्थितिमा पुगिहाल्ने हुन्छ है। त्यसो हुँदा त्यो समाजसँग जस्तो विज्ञ मान्छेहरू एक्लै हुन्छ, किनकि विद्वान मान्छेहरू एक्लै हुन्छ, विद्वान मान्छेको कोही साथी हुँदैन, किनकि उसले भनेको कुरा कसैले सुन्दै सुन्दैन, त्यो समाजै छैन, सत्य पच्दैन।
सत्य पच्दैन।
तपाईँको ग्रेट वाल बनाउने एकजना चाइनिज, ऊ पागल भन्यो उसलाई, ग्रेट वाल बनाउने अहिले विश्व चर्चित छ
आज चन्द्रमामा देखिन्छ, चन्द्रमाबाट देखिन्छ
है, उसले एक्लै बनाउन थाल्यो हो नि त ग्रेट वाल।
ग्रेट वाल।
ग्रेट वाल बनाउने मान्छेको पागल भनेर नाम राखेका थिए, तर त्यो बेलामा, तर त्यो इतिहासै छ।
त्यो बेला।
तर त्यो पागल भनेको दुई दिनको पाहुना पृथ्वीमा, ग भनेको गन्तव्य, ल भनेको लक्ष्यमा हिँड्ने हो। यही पागल भएर विद्वान बनेर देशको सेवा गर्ने अवसर मिलोस् गिबिना मगरलाई, फेरि पनि गरिबलाई सेवा गर्न होइन केही दिनभित्रै उहाँ आउने हुनेछ भनी भित्र मनसाय राख्छु मैले।
अब अलिकति यसमा थोरै जोडौँ होइन, जुन मान्छेको मनमा कुरा खेलिराखेको छ, कहाँ जाउँ, के गरौँ, के लाउँ, के खाउँ, कस्तो गरौँ, अन्यल हुन्छ नि डाक्टर साहब, जुन जे होस् उसलाई एउटा डिसिसन गर्न गाह्रो भइराखेको हुन्छ कि, त्यस्तोले के गर्ने ठ्याक्कै छोटोमा?
हजुर। हो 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 हो। अब एउटा सुन्नुहोस् है त, तपाईँ एक्लै डिसिसन गर्न सक्नुहुन्न नि, के गर्ने के गर्ने के गर्ने।
जस्तै फेरि अलिकति क्लियर हुन चाहन्छु, उसलाई भन्ने मान्छे पनि छैन, भन्न सकिरहेको पनि छैन, यता जाउँ कि उता जाउँ कि अन्यल छ, अथवा कुनै लभका कुराहरू हुन्, अथवा चाहिँ कुनै काम नबनेर होस्, अथवा थुप्रै कुराहरू हुन्छ नि मान्छेको जिन्दगीमा त, ती सबै कारणले उसलाई एकदमै एक्लो महसुस हुने, यता पनि हिँड्न गाह्रो, उता पनि हिँड्न गाह्रो, अगाडि बढ्न पनि गाह्रो, पछाडि फर्किन पनि गाह्रो, जुन दुधारको परिस्थिति हुन्छ नि, त्यो बेला आफूले आफूलाई कसरी म्यानेज गर्ने?
अब ल बस, तपाईँ अध्यात्म ज्ञानमा जानु पर्यो है। तपाईँले अध्यात्म ज्ञानमा केही पनि गर्नु परेन, अध्यात्म ज्ञान भने है मैले रुद्राक्षको माला 108वटा हुन्छ।
एकदम।
तपाईँले डिसिसन दिने मान्छे कोही भने तपाईँ एक्लै पर्नुभयो भने रुद्राक्षको माला लिने होइन, काम तपाईँले के आँट्नु लाग्नु भएको छ होइन, त्यो माला लिएर गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर त्यो दिमागमा एक ध्यान राख्ने क्या होइन। जस्तो तपाईँ जापान जानुलाई चाहिँ जापानिज भाषा पढ्नु पऱ्यो, पहिला त पढ्नु पऱ्यो नि, नपढिकन त होइन त्यो मिहिनेत नगरेर त सम्भव, त्यसले एउटा ज्ञान दिइहाल्छ तपाईँलाई।
एकदम हुँदैन, मेहनत नगरेर सम्भव छैन फेरि।
तपाईँ गरौँ आयो भने 3 चोटि जप्ने, गरौँ आयो गर्ने, नगरौँ आयो नगर्ने, डिसिसन त्यहीँ छ।
ध्यानमा जानु पर्यो।
त्यहाँ अध्यात्म ज्ञानमा जानुहोस्। अनि त्यसले के गर्नु थाहा छ तपाईँलाई? के गर्नु तपाईँलाई थाहा छ? तपाईँलाई एउटा कुरो थाहा छ, त्यो जप्ने भनेको ओम शान्ति ओम शान्ति ओम शान्ति भन्छ, माने पिमे माने पिमे भन्छ, माने पिमे भनेको ओम शान्ति ओम शान्ति भनेको होइन। अब सनातन धर्म मान्नेले होइन ओम नमो शिवाय ओम नमो शिवाय भन्छ। मुस्लिम धर्मले मान्नेले नमाज पढ्छ, नमाज
नवाज।
है, नमाज नव शिवाय एउटै हो नि त।
एकदम।